ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदी बहिनी दाजुभाइ जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आज हामी स्वस्थानी कथा श्रवण गराउँदै जाने क्रममा आज हामी छैठौँ अध्यायमा प्रवेश गरिसकेका छौँ र यो छैठौँ अध्याय एकचित्त भएर हातमा फुल लिएर बेलपत्र लिएर हात जोडेर पहिला सुरुमा कथा श्रवण गर्नुभन्दा अगाडि यो मन्त्र पुष्पाञ्जली गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर दर्शन गर्नुहोला। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः भनेर सबैजनाले पुष्पाञ्जली पुस्तकमा चढाउनुहोला। र अब आउनुहोस् हामी छैठौँ अध्याय यो श्रवण गर्नेछौँ। आज स्वस्थानी परमेश्वरीको रासलीलाले भरिएको यो स्वस्थानी देवीको व्रतकथा। आज हामी दक्ष यज्ञको उपाख्यान र षष्ठौँ अध्याय हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाहहरू पनि श्रवण गराएको थिएँ भने हिजोको कथामा अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह त गर्नुभयो। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजी प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले गर्दाखेरि भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो प्रकारको आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ हजुर सम्पूर्ण सामग्री तयार गर। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त 33 कोटी देवी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु दक्ष यज्ञ प्रजापति गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो प्रकारको थियो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री कोही भन्दा कोही पनि कम नै नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो।
त्यसले अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर निरीक्षण गर्नुभयो। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देख्नुभयो, तर महादेव र सतीदेवीलाई देख्नु भएन। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण हुने होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क र वितर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हस्त प्रभु परमेश्वर भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लाग्नुभयो। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। आकाशबाट तिनीहरूलाई देखेर सतीदेवीले महादेवसित ती विमानमा बसेर जाने को होलान् प्रभु, मलाई बताउनुहोस् भनेर सोधिन् र महादेवले भन्नुभयो, तिमीलाई के को चासो पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहने भयो। अनि सतीदेवीले बिन्ती गरेर भनिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। त्यसपछि सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा माता र पिताले सम्पूर्ण प्रकारले कन्यादान हातमा मेरा हातमा हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो। यसमा कुनै पनि प्रकारको दुविधा र शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्तालाप गरेर कैलाशमा बसिराख्नु भएको थियो। त्यसै बेला नारद मुनि टुप्लुक्क पुगेर सतीदेवी र शिवजीलाई प्रणाम गर्नुभयो। हात जोडेर उभिरहनुभयो। श्री महादेव कस्ता प्रकारका भने जटाको मुकुट लगाउनु भएको, बाघको छाला पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थानहरूमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्यको जस्तो तेजिलो जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका महादेवलाई नारदले देखेर अत्यन्त मनमा हर्ष र खुसी भएर बारम्बार चरणमा गिरी दण्डवत गर्नुभयो। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, हजुरको भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग्नुहोस् भने। त्यसपछि नारदजीले केही भन्न नसकी उभिराख्नुभयो। त्यसपछि के काम परेर यहाँ आउनुभयो बताउनुहोस् भनेर यसरी सोधिसकेपछि शिवजीको आज्ञा भएको सुनि नारदजीले हात जोडेर भन्न लाग्नुभयो, हे प्रभु परमात्मा, अरू मैले हजुरसँग के नै वर मागु र हजुरको भक्तिमा मेरो चित्त सदा सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा अरू सबैलाई देखेँ, तर केवल हजुरको दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन्? यस्तो प्रकारको आश्चर्यजनक दृश्य देखिसकेपछि मलाई आश्चर्य लागेर म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे प्रभु परमात्मा, यसको अर्थ केही बुझ्न सकिनँ भन्दै नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी महादेवसित बिन्ती गर्न लाग्नुभयो, हे प्रभु परमात्मा जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई बोलाई हामी दुईजनालाई मात्रै किन बोलाउनु भएन भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाइन् र मलिनमुख भएकी सतीदेवीलाई शिवजीको आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपराएको ज्वाइँ बोलाएनन् के भयो? यो कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो त म छँदैछु, दक्षको यज्ञमा गएर पो हामीले के नै पाउनु छ र, के नै पाउनु छ र, गए पनि नगए पनि के नै फरक पर्छ र भनी धेरै प्रकारले सम्झाउँदा पनि बुझाउँदा पनि नमानेर, हे प्रभु परमात्मा, त्यस्तो आज्ञा हजुरबाट नहोस्, मलाई यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त ठुलो इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक मात्र भए पनि हेरेर आउने थिएँ भनेर बहुतै बिलौना गरेर यसरी बिलौना गरेको देखि महादेवको चरणमा पर्नुभयो। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरका साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो यज्ञ ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन र मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के बिराइदिनु भयो? आज्ञा गर्नुहोस् भन्दा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, ऋषि मुनि एवं दशदिक्पाल स्त्री पुरुष सहित सबै बोलाएर केवल हामी दुईजनालाई मात्रै किन बोलाउनु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै भई बक्सिन्छ, देवताका देवता पनि शिव नै भई बक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै भई बक्सिन्छ। महादेव बिना गरेको यज्ञ सबै निष्फल हुने गर्दछ। त्यो कारणले गर्दा यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि भलो हुने छैन, कुभलो मात्र हुनेछ। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ र कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई बताउनुहोस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई बताउनुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्न लाग्नुभयो, हे पुत्री, त दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्नको योग्य नै छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र, मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूद्वारा नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो मसानमा बस्ने महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के नै ढङ्गको छ र न लाउन जानेको छ न खान जानेको छ। आफ्नो शरीरमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता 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 आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो त्यही पाउ राखी लाज नमानी हिँड्ने यस्तो यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या, तेरा सबै बहिनीहरू तथा 33 कोटी देवी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभना हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी बोलाउँ भनी नडाकेको हो। फेरि तँलाई मात्रै डाकु भने पनि पछि लागेर आउला भनी तँलाई पनि डाकिन, त पनि दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्, तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति समार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन, त्यो त बहुला मात्रै हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति समाहारकर्ता पनि नारायण महाविष्णु हुनुहुन्छ भने त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई कसै गरे पनि म बोलाउन्न, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन्। दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचन निन्दा गरेको सुनेर मनले सहन गर्न नसकी राता राता आँखा पारी क्रोधले नाक जस्तै लामो लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झे। चित्तले सहन नसकी छातीमा मुर्जीले बजारे हे शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाडिदिए भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी देहत्याग वर्णनं नाम षष्ठोऽध्यायः। जय बोलिए श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। यति श्रवण गरिसकेपछि सतीदेवीले मेनकाको गर्भमा बास लिन पुगिसकेको यो हामीले षष्ठौं अध्यायमा श्रवण गरिसकेपछि अब हामी मन्त्र पुष्पाञ्जली लिएर फेरि सप्तम अध्याय पनि भोलि हामीले हजुरलाई श्रवण गराउने नै छौँ। आउनुहोस् अब मन्त्र पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति देवै सदा वन्दिता। श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर पुस्तकमा दर्शन गर्नुहोला। फुल अक्षता बेलपत्र पनि पुस्तकमा चढाउनुहोला। जय।